Hello everyone, welcome back to my channel. आज पनि फेरि हजुरहरूको माझ आएको छु। अनि आज हामी चाहिँ बाहिर जाँदैछौँ। यस्तो धेरै एकदमै राम्रो के वेदरले साथ दिएको छ, घाम लागिरहेको, कस्तो राम्रो घाम लागिरहेछ। अनि मलाई नि एकदम रमाइलो भइरहेछ कि होइन, कस्तो दामी। अहिले चाहिँ बिहानको घाम हो कि, यो चाहिँ बिहानको त्यही 8 बजिरहेछ अहिले। अनि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ आइसक्यौँ यहाँनिर अहिले आधी घन्टाको यात्रापछि। यो घाम चाहिँ एकदम राम्रो लागेको छ, तर के अरे हावा चल्यो। घाम चाहिँ यस्तो एकदम मजाले लागेको छ, तर होइन हावा चलेर जाडोले माथि जानु।
ल है गाइज, आज चाहिँ हामी सेफिल्ड आएको घुम्नलाई। कस्तो छ अनि भनिदेऊ न सेफिल्डको बारेमा यसो हल्का। यहाँ ट्राम्स।
घाम चाहिँ एकदम राम्रो लागेको छ, तर जाडो छ, जाडो हावा चल्यो होइन, तर यो के अरे घाम लागेर एकदम राम्रो देखिरहेको छ।
हावा चाहिँ है।
अब हामी अर्को
तिमी नि हल्का राम्री राम्री पो देखाएको छ त आज त, के हो के को हो है गाइज? सेफिल्ड चाहिँ यस्तो छ। यहाँ चाहिँ अब गाडी यस्तो हिँड्छ। यहाँ गाडीमाथि यहाँ ट्राम्स भन्ने हुन्छ एउटा इलेक्ट्रिक ट्राम्स भन्छ यहाँ चाहिँ ट्रेन होइन, यहाँ रोड भित्रभित्र कुद्ने यस्तो हुन्छ है साथी।
ट्रेन आउँदैछ त्यहाँनिर।
म देखाउँछु है तपाईँहरूलाई। यसलाई ट्रेन ट्राम्स भन्छ यहाँ चाहिँ, ट्राम्स
लोकल
ट्रेन जस्तो, तर अब यो गल्लीमा हुन्छ, सानो बाटो गाडी हिँड्ने बाटो पनि हुन्छ।
ए हो, ए बस जस्तै
माथि तर बस जस्तो, तर यसलाई ट्रेन चाहिँ भन्दैन है,
के भन्छ त, म सेम छ त नि।
ट्राम्स सेम छ, यहाँ ट्राम्स भन्छ यो चाहिँ। अनि यस्तो हुन्छ।
यस्तो दामी आज चाहिँ घाम लागेको छ कि होइन, बादल त एउटा छैन आकाशमा, कस्तो निलो आकाश छ, तर हावा चलेर हेर्नु पातहरू हावाले उडाएको। बस चाहिँ यस्तो छ है। यो चाहिँ ट्रेन होइन अरे, म चाहिँ ट्रेन भनेको ट्रेन होइन अरे यो, ट्रेन होइन अरे, ट्राम्स सेम ट्रेन जस्तै हुन्छ, तिनवटा हुँदो रहेछ बसको साइजको नि।
ट्राम्स यता कता हो यो?
उता जाडोले हेर्नु हावाले, तर यस्तो दामी छ घाम लागेर, कस्तो हावा छ चलेको जाडोले। अरूभन्दा नि हावा चलेको छ कि एकदम। म चाहिँ टिकी म्याक्स रहेछु। हामी चाहिँ त्यहाँभित्र जाँदैछौँ अहिले। यो चाहिँ उयो के ठमेल जस्तो नि, सानो सानो कोप्चामा के यस्तो छ। हामी त कति हिँड्यौँ हौ, नजिकै छ त नि यहाँदेखि त। बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, अहिले यत्तिकै भनेको नि हुन्छ। केटै केटा चाहिँ
हावा चलेको हो।
हावा चलेर चाहिँ हैरान पारेको थियो। चाहिँ अहिले पुरा पैदल हिँडिरहेछौँ। एकदमै चिसो छ, घुम्न जानलाई त म बाहिर त गाह्रो हुने रहेछ। त्यो हामी चाहिँ फर्किँदैछौँ। बाइक जाने हो घन्टी टिङ टिङ बज्यो त। अहिले चाहिँ 10:40 भएछ है। घाम यस्तो राम्रो लागेको छ होइन, के साह्रो हावा चाहिँ चलेको है। यहाँ चाहिँ यहाँभित्र जाँदैछु म।
बाहिर चाहिँ आनन्दले घुम्नै पाइँदैन।
यहाँ चाहिँ के हेर्दै बस्ने आनन्द, जङ्गल जस्तो के यहाँ चाहिँ बनाएको। यहाँ चाहिँ गाउँघरतिरको जङ्गलको भाइब्स आएको कि, यहाँ पानी जङ्गल जस्तै बनाएको कि, बाँसहरू रोपेर कस्तो राम्रो कि यहाँनिर चाहिँ।
होइन, कति माथि पुग्यो। यो माथिको छ्यारे जानु खोजिरहेको होइन। के हो यसको न? यो रुख के यो? यो के अनारको जस्तो, ए, अनार के के अरे, नरिवल जस्तो, अनार भन्छ, नरिवलको जस्तो। यहाँ चाहिँ यस्तो सानो, माथि ठुलो। के को हुन्छ सुपारी यस्तो? खोइ, यो त जानै लागिरहेको छौँ। त्यहाँ बस्यौँ अनि एकछिन
खोज्यौँ होइन, मुतुङ पनि।
बस्यौँ अनि त्यहाँ चाहिँ एकदम तातो रहेछ क्या। एकछिन बस्यौँ, रमाइलो रमित हेऱ्यो, गफ गरियो, बस्यो। अनि हामी चाहिँ अहिले बाहिर निस्किँदैछौँ। बाहिर एकदम राम्रो देखिरहेछ चाहिँ। पानी होइन त, कस्तो मजाले झरेको सिरिरी। यहाँ न।
काहीँ केही।
बिहान, अलि बिहानै छ नि त अनि आज होइन, त्यही भएर मान्छे नै छैन हेर्नु न नि, बिहानै भएर के। यहाँ पानी रहेछ हेर्नु न बुढा, छ्याङ्गा त छाँगा हुन्छ नि, हो त्यस्तै।
समरमा कस्तो
यहाँ त पानी पो थियो त नि पहिला त, यहाँ पानी थियो है। यहाँनिर के पुरा यो पानी यो मुनिबाट निस्किने हो।
पानी।
त्यहाँ आउँदै अहिले त सुक्खा छ त। मासु होला। यहाँ न पानी त यहाँ नि, नि कुलो हुन्छ नि, कुलो थाहा छ कुलो। हावाले नै मान्छेहरूलाई पछार्छ होला, मलाई त हावाले हुत्याएर। हामी चाहिँ रेस्टुरेन्ट जाँदैछौँ भोक लागेर खाजा खानलाई। तर अहिले छिट्टै भएर के पसलहरू खासै खुला रहेछ। हेर्नुहोस्। हँ?
एउटै अनि खानाको नाम एउटा थाहा थिएन।
कुन? हामी चाहिँ अहिले खाना लगाइसकेको छौँ। खानेको त्यस्तो छ। चाहिँ ट्राई गर्दै हुन्छ है।
स्विट छ क्या।
कस्तो छ?
कति मिनट लाग्छ?
त खाएर पनि आइसक्यो।
ट्याक्सीमा जाउँ होला हौ त्यो त।
के को जान्छ ट्याक्सीमा?
लु, लु, लु।
Need exercise. ए, वरिपरि रहेछौँ हामी चाहिँ। खाजा खाएर पनि फेरि हिँड्यो। ए, यहाँ वरिपरि नि त्यहीँ त रहेछ नजिकै।
तिमीलाई थाहा छ नि बाटो?
हँ? अहिले चाहिँ हावाहरू बन्द भयो, कस्तो अहिले चाहिँ नि ठिक्कको भइरहेछ नि, नत्र त अघि त हावाले उडाएर उडाएर लग्ला जस्तै थियो कि। हावाले त हिँड्दा हिँड्दै उ गर्ने कि।
पानी आउनु थाल्यो अब।
खोइ, पानी आउनु थालेको र होइन, छैन।
अघाइहाल्यो, अब त्यहाँ गएर के खान्छ?
अघायो नि त। Let's try. अहिले चाहिँ कस्तो राम्रो घाम लागेको छ नि त, बादलै बादल लागिसक्यो।
होइन?
हँ?
बिहान ट्याक्सीलाई फोन गरेँ नि, ऊ त्यो होइन, त्यस्तो आउँदैन।
खोइ।
ऊ त्यहाँ। हो, त्यहाँबाट कल गरेको होइन हामीले।
ए अँ, साँच्ची नि, सुरुमा आउँदा बिर्सिरहेको मैले त। फाइनल्ली हामी चाहिँ आइसक्यो है, लोकेसन बल्ल पत्ता लगाएर आइसक्यो। हँ?
यसो केही छैन, मोबाइलको लाइटै बन्द।
आज त कहाँदेखि 20 मिनट हिँडेर आयो नि, लोकेसन कहाँदेखि। त्यो पहिला चाहिँ चपस्टिकमा खाइसक्यो, अनि अहिले चाहिँ हामी सोयो कोरियन रेस्टुरेन्टमा आएर हाम्रो खाना चाहिँ आइपुग्यो। यो बुढा चाहिँ खाँदै हुनुहुन्छ है, तातो तातो पुरै बाफ निस्किरहेछ।
के गर्नु?
थाहा छ?
धेरै पो मगाइछ भनौँ।
म त अघि नै अलरेडी अगाइरहेको, अहिले नि धेरै मगाइएछ नि। हामी चाहिँ अहिले घर हिँड्दैछौँ, ट्रेन स्टेसन जाँदैछौँ घर जानको लागि। हेर न, अहिले चाहिँ फेरि हावा पनि रोकियो, घाम नि लाग्यो, कस्तो राम्रो भयो।
अघि चाहिँ एकदमै धेरै पानी ए के हावा चलेर चिसो न चिसो भएर घर फर्किनु लागेको। हेर्नु न फेरि अहिले चाहिँ नघुम्नु नजाऊँ है। के नन ह्यान्डसम अरे, त्यहाँ नन ब्युटी होला नि। नन ह्यान्डसमको बुढी नन ब्युटी हुन्छ नि त। अहिले चाहिँ त्यस्तो धेरै जाडो छैन बाहिर नि, अहिले चाहिँ एकदम चिसो थियो। हेर न, आफूले आफूलाई त्यस्तो भन्नुपर्छ। अनि हामी ट्रेन स्टेसन आइपुग्नु लाग्यो। तल छ ट्रेन स्टेसन चाहिँ।
फाइनली दिइहाल्नु।
चाहिँ माथि छौँ। ट्रेनमा जाने हो र कि बसमा जाने हो?
बस ढिलो हुन्छ, ट्रेनमा जाने।
ट्रेनमै जाने?
बस ढिलो हुन्छ।
समरमा भए चाहिँ दामी हुने नि, अहिले त जाडै छ नि त। कस्तो यहाँ माथि त पहाड जस्तो हेर्नु, कालो न उकालो ऊ माथि के। यहाँनिर त पुरा ओह्रालो न ओह्रालो के, पहाड जस्तो भित्ता। ट्रेन स्टेसन आइपुग्यो। अर्को भइगयो। जस्तो छ, हामी हिँड्दैछौँ है यहाँ चाहिँ। पुरा पछाडि होला। अब हामी चाहिँ भित्र छिर्दैछौँ टिकट लिनलाई। टिकट नि अहिले नि लिने होला होइन? अहिले नि टिकट लिने होला होइन? चाहिँ ट्रेनमा जाने भनेको अलि ट्रेन ढिलो आउने भयो, त्यही भएर हामी चाहिँ बस स्टेसनतिर लाग्दैछौँ। हामीलाई चाहिँ अलिक चाँडै जानुपर्ने भयो कि काम पऱ्यो, त्यही भएर छिटो जाने भनेको। ट्रेनमा त अझै 1 घन्टाभन्दा बढी लाग्ने भयो। अनि बसमा गयो भने बरु त्यतिखेरसम्म त पुगिन्छ होला भनेर हामी चाहिँ बसतिर लाग्यो। होइन त मिस्टर लिम्बू? हँ? मिस्टर लिम्बू। बस स्टेसन पनि कुन मजाको। हामी चाहिँ टाउन आइसक्यो, भर्खरै टाउन झऱ्यो कि। आज त टाउनमा पनि निकै चहलपहल देखिरहेको छु त। हँ? यहाँको वेदर यस्तो छ त नि। आज त टाउनको पनि चहलपहल देखेर म छक्क परेँ। अलिक सधैँ हामी विकेन्डमा आएर हो कि हो नि, चहलपहल नै नहुने। उयो केटी गीत गाउँदै। कति बज्यो? टिक टिक घन्टी बज्यो त। हुँ? खै कति बज्यो? घन्टी बज्यो, घन्टी बज्यो भने। हँ? आज त टाउनमा पनि उयो होइन, कति राम्रो राम्रो फुल। आजको हाम्रो चाहिँ दिन यसरी नै बित्यो। हामी चाहिँ घर आइपुग्यौँ। सेफिल्ड हुँदै, टाउन हुँदै, हाम्रो चाहिँ घुम्दै घुम्दै अहिले चाहिँ घर आइपुग्यौँ। अनि आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। अब फेरि भोलि काममा जानु छ। अब आजको दिन चाहिँ हाम्रो आज चाहिँ यसरी नै सिद्धियो होइन। अनि अब नेक्स्ट भिडियो।